त्यतिखेरको नेपाली सेनाले दरबारले खम्पा विद्रोह दबाएको कुरामा असन्तुष्टि, माओवादीको असन्तुष्टि देखियो। अब 12 बुँदे दिल्ली सम्झौता हुँदा इन्डो पश्चिमा शक्ति, जो इन्डो पश्चिमा शक्ति चीनलाई दुःख दिन, हिजो रुसलाई जसरी टुक्रा गर्दिन र संसारमा एकछत्र अमेरिकाको राज चलाउनका लागि यो चाहिँ 12 बुँदे दिल्ली सम्झौता गरियो। त्यो दिल्ली सम्झौता नै तपाईँको चीन विरोधी कामका लागि सम्झौता भयो। तर अब पछि आएपछि चाइनिजले के बुझ्यो भने नेपालका नेता र पार्टी चाहिँ भाडाका चिज हुन्, भाडाका ट्याक्सी हुन्। हिजो इन्डियनले भाडा दिएर यी ट्याक्सी चढो, अब त्योभन्दा बढी भाडा म दिन्छु, यी ट्याक्सीले मेरो गन्तव्यमा पुर्याइहाल्छन् नि भनेर चाइनिजले पनि यी ट्याक्सीहरू चलो। कृष्णबहादुर महरालाई 50 करोड रुपियाँ डिल गरेको त सामाजिक सञ्जालमा भोइससहित आयो, त्यो पनि कारवाही भएन। र अहिले चाहिँ म के देखिराखेको छु भने यी चाहिँ कहिलेकाहीँ यी चाहिँ नेपालका कम्युनिस्ट पार्टी चाइनिजवाला पनि जस्ता देखिन्छन्, तर यी असल चाइनिजवाला होइन, पैसाका लागि चाइनिज हुने। तर यी चाहिँ असल चाहिँ कुन हुन् त भन्दाखेरि चाहिँ अमेरिकन र इन्डियन हुन्। तर कस्तो देखिन्छ भने नेपालका यी नेताहरूको यी बहुराष्ट्रिय एजेन्ट, इन्डियनको पनि एजेन्ट हुन तयार छ, चाइनिजको पनि एजेन्ट हुन तयार छ, यो तपाईँ अमेरिकनको पनि एजेन्ट हुन तयार छ, युरोपको पनि एजेन्ट हुन तयार छ। त्यही यो बहुराष्ट्रिय एजेन्ट भएको कारणले अहिले चिनले पनि भर गरेन, भारतले पनि भर गरेन, अमेरिकाले पनि भर गरेन। यी चाहिँ अहिले के हो भने घरका न घाटका अवस्थामा जाँदैछन्। र फेरि तिब्बतको मुभमेन्ट लामो समयदेखि नेपालमा चलेको हो, बरु पञ्चायतले चाहिँ त्यसलाई दबाएर बस्यो। र अहिले अमेरिकाको एक सूत्रीय नारा चीनलाई हामीले दुःख दिनुपर्छ। हिजो चाहिँ तपाईँको इराकमा सदाम हुसेनले जैविक हतियार छ भनेर उनीहरूले आक्रमण गरे, तर जैविक हतियार पनि भेटेन, सदाम हुसेनको देश पनि तहस नहस भयो, मारी पनि दियो। अब बर्माबाट आङसान सुचीलाबाट चीनलाई चाहिँ दुःख दिने खेल खेलेको थियो। चाइनिजले यो कुरो बुझेर सैनिक शासन लगाइदियो। र यहाँ पनि चीनका राष्ट्रपति आउँदाखेरि मेरो देशलाई तलमाथि गर्नेलाई म हड्डी धुलो बनाइदिन्छु भनेको छ। अहिले चीन शक्तिशाली भएको छ र यिनीहरूले चीन विरोधी गतिविधिमा संलग्न भएको प्रमाणित उसले गर्यो भने यी नेता र पार्टीको भविष्य त्यति उज्जवल देख्दिनँ। मलाई के थाहा छ भने
होइन, जस्तो हिजो जुन खालको तरिकाले झन्डा सहित सी जिनपिङको फोटो टढाउने काम गरियो नि, यो घटनालाई तपाईँले कसरी लिनुभएको?
यो चाहिँ सिरियस
यो किन सरकार, यही सरकारका पालामा यो किन यो भयो र योलाई नियन्त्रण गर्न किन सकेन, त्यसका दोषीहरू किन कारबाहीमा परेनन्, यो के हो विषय?
यो होइन, यही कामका लागि यो सरकार बनेको पश्चिमा गतिविधिबाट। यो फेरि अहिलेको सरकार चाहिँ इन्डियनले बनाएको होइन, पश्चिमाले बनाएको, युरोपियनले बनाए। युरोपियनहरू यो दक्षिण एसियामा चाहिँ चीन सिधै आफू नआएर युरोप मार्फत गराउँछ। अदालत टोटल चाहिँ के हो भने युरोपको पकडमा छ। त्यसैले यही कामका लागि यो संसद पुनर्बहाली भएको। अब जनताको दबावका कारणले एमसिसी पास हुन सकेका छैन। म त के देखिराखेको छु भने निकट भविष्यमा नेपाली जनताले बुद्धि पुर्याएनन्, नेपाली जनताले चाहिँ काङ्ग्रेस र कम्युनिस्टका झोले हुन छोडेनन् भने नेपालको हालत ठ्याक्कै अफगानिस्तान हुन्छ।
यो तपाईँले
यो अफगानिस्तान हुने सङ्केत हो यो। भोलि चीनले मेरो राष्ट्रपति र मेरो झन्डा जलाएको भनेर यहाँ चाहिँ तपाईँको गतिविधि गरौँ र यी मान्छेलाई कारवाही गरेन भने म ठेगान लाउँछु भनौँ भने हामी बर्माको रूपमा जान्छौँ। त्यसैले यो सिरियस घटना हो। हाम्रो देशको भूमिबाट दुईटै मित्र राष्ट्रलाई, चीनलाई पनि भारतलाई पनि यहाँको भूमिबाट असर गर्न मिल्दैन। हामी असंलग्न परराष्ट्र नीतिवाला मान्छे र यो तपाईँको यिनीहरूले चीनका विरोधी गतिविधि सडकमा व्याप्त बनाए भने यहाँ कुनै पनि दिन चीनले राजा ल्याइदिन सक्छ। किनभने चीनले जति राजा हुँदाखेरि आफूलाई सुरक्षित महसुस गरो, यो राजतन्त्र गइसकेपछि उहिले एकदम असुरक्षित महसुस गरेको छ। त्यो असुरक्षित महसुस भारतले पनि गरेको छ। भारत र चीन दुईटै नेपालबाट पश्चिमा गतिविधि र यी पश्चिमा एजेन्टका कारणले यी दुईटै देश असुरक्षित महसुस गरे भने यसको कम्प्रोमाइज क्यान्डिडेट भनेको राजा हो। हामी नेपालका लागि नेपाली पार्टीले चाहिँ के भन्छौँ भने भारत र चीनको सुरक्षा लगायत कुनै पनि कुरामा नेपालको भूमि प्रयोग गर्न दिनु हुँदैन। हामी कुनै पनि सैनिक चाहिँ तपाईँको चाहिँ ग्रुपमा संलग्न हुनु हुँदैन। हाम्रो संविधानमै लेखेको छ असंलग्न परराष्ट्र नीति। तर 100 कतिवटा देशले, 37वटा देशले नेपाललाई शान्ति क्षेत्रको प्रस्ताव पास गरिसक्दा पनि, भारत स्वीकृति दिँदा पनि भारतले स्वीकृति दिएन। यी 12 बुँदेवाला लिएर तपाईँको 46 सालको आन्दोलनवालाले शान्ति क्षेत्रको प्रस्ताव समाप्त पारे। त्यसको अर्थ के हो भने नेपालमा यिनीहरू अशान्ति मचाउन चाहन्छन्। माओवादीले 17,000 मारेर अशान्ति मचायो। 17,000 मार्नेको पछाडि भारत थिए, त्यतिखेर काङ्ग्रेस आई, त्यतिखेर सोनिया गान्धीको हात छ। शान्ति क्षेत्रको प्रस्ताव भारतले स्वीकार नगर्नुको पछाडि पनि माओवादी खडा गर्ने उनीहरूको नियत देखिन्छ। शान्ति क्षेत्रको प्रस्ताव पास भएपछि त माओवादी उठाएर मान्छे मार्न पाइएन। त्यसैका लागि काङ्ग्रेस आईको सरकारले भारतबाट शान्ति क्षेत्रको प्रस्ताव स्वीकार गरेन अनि माओवादी उठायो। यो काङ्ग्रेस भनेको त यो अहिले चाहिँ तपाईँको इन्डियनबाट जन्मेको भए पनि काङ्ग्रेसमा दुई ग्रुप छ। शेरबहादुर र आर्जु देउबा चाहिँ अमेरिकन एजेन्ट, अहिलेका परराष्ट्र मन्त्री के खड्का, नारायण खड्का ती अमेरिकन एजेन्ट। अब अमेरिकामा नारायण खड्का परराष्ट्र मन्त्री गइसकेपछि यहाँ फ्री तिब्बतवाला मान्छेको के हो भने एउटा मोरल बढो। त्यो मोरल बढेको कारणले यो चाहिँ के हो भने हिजो झन्डा जलाउने फोटो डढाइयो।
सी जिनपिङको फोटो झन्डा जलाउने काम।
यसले नेपाललाई र यी डढाउनेवाला र यो व्यवस्थावालालाई ठुलो नोक्सान गर्छ। र
जस्तो बालकृष्ण सर, तपाईँले यो भन्दै गर्दा जस्तो यही बेला दुई तिनवटा बहसहरू उठेका छन्। जस्तो प्रचण्डले अब के अरे विरोधी उप जाइ लाग्नु, जस्तोसुकै आक्रमण गर्नु तिनीहरूलाई, त्यसको जिम्मा म लिन्छु भनेर एउटा हिंसातर्फ वाइसिएललाई चाहिँ प्रेरित गरे प्रचण्डले। सँगसँगै सी जिनपिङको फोटो तस्बिर डढाइयो हिजो र परराष्ट्र मन्त्री उहाँ पुगेर एमसीसी संशोधन हुँदैन भन्ने अभिव्यक्ति दिए। यी सबै कुरालाई जोडेर मानिसहरूले के भनिरहेका छन् भने प्रचण्ड, शेरबहादुर, माधव कुमार नेपाल अहिले एमसीसी पनि पास गर्न चाहन्छन् र संयुक्त राष्ट्र सङ्घ र अनमिनलाई पनि फेरि यहाँ युद्ध मचाएर अनमिन र संयुक्त राष्ट्र सङ्घलाई पनि हिजो जनयुद्धको बेलामा जस्तै, शान्ति प्रक्रियाको बेलामा जस्तै अहिले पनि उनीहरू अनमिनलाई फेरि यहाँ ल्याउन चाहन्छन् र राष्ट्रसङ्घलाई पनि ल्याउन चाहन्छन् भन्ने खालको बहस पनि मान्छेहरूले आशंका गर्न थाले।
होइन, त्यो चाहिँ एउटा कस्तो छ भने होइन, पहिलो
यसमा केही तालमेल छ, यो केही छ? प्रचण्डले हिंसालाई प्रेरित गर्नुका पछाडि प्रचण्डको त्यही हो नियत कि यसको पछाडि के कारण छ बताउनुहोस्।
त प्रचण्डको यो नियत हुनसक्छ, उनको बलै भनेको हिंसा, यहाँ आइपुगेको हिंसाबाट। र यो सरकार कानुनप्रति जिम्मेवार छ भने प्रचण्डलाई तुरुन्त पक्डिनुपर्छ, हिंसा गर्न पाइँदैन, हिंसाका लागि उक्साउन पाउँदैन। अझ अहिले त ज्यानको दुरुत्साहन भन्ने पनि छ। यो जुन वाइसिएल खडा गरेर हिंसाको अभिव्यक्ति दिए, नेपालको धर्मका मन्दिर फुटाइदिन्छु, हिजो चाहिँ तपाईँको उसमा चितवनमा लगेर चाहिँ ठोरीमा राखेको रामको मन्दिर त्यहाँबाट हटाइदिन्छु भनेर जुन धार्मिक द्वन्द्व खडा गर्दैछन् नि, यो शेरबहादुरको सरकारले पहिलो के यो चाहिँ प्रचण्डलाई कारवाही गर्नुपर्छ। संविधानमा धार्मिक विवाद गर्न पाइँदैन, जात जातिको बिचको चाहिँ सम्प्रदायको बिचको चाहिँ के हो भने उसलाई असर गर्न पार्दैन, मिलेर बसेका छन्।
होइन, प्रचण्ड यस्तो अभिव्यक्ति र यस्तो कुबाटो किन रोजिराखेका छन् भन्ने एउटा बताइदिनु।
यो यिनको के हो भने यिनको बाटो नै हिंसाको बाटो हो। यिनी यहाँ आइपुगेका हिंसाबाट, बुद्धिबाट आइपुगेका होइनन्। अब यिनीसित हिंसाको मात्रै बुद्धि छ, जसले जे जानेको छ त्यही गर्छ।
जस्तो चीन विरोधी गतिविधि पनि यहाँ बढ्नु, एमसीसी पनि पेचिलो रूपमा अगाडि आउनु, एमसीसी पारित गर्नुपर्छ भन्ने शक्तिलाई प्रधानमन्त्रीमा प्रचण्डजी आफैले प्रधानमन्त्री बनाउनु, र अहिले उनी आएर हिंसात्मक अभिव्यक्ति दिनुलाई प्रचण्डको एउटा नेपाल र दुईटा छिमेकी विरुद्धको गम्भीर डिजाइन छ भनेर मान्छेहरू आलोचना गर्न थालेका छन्।
होइन, त्यो सही कुरो हो।
यो के हो त यसको वास्तविकता?
मलाई जानकारी के छ भने चीन र भारतको सहमतिमा अनमिन गयो, नेपालमा बस्न दिएन यिनीहरूले।
तर प्रचण्ड फेरि भित्र्याउन चाहन्छन् भन्ने एउटा तर्क उठ्यो।
हो, अब अहिले जहाँ जहाँ संसारमा संयुक्त राष्ट्रसङ्घ पस्यो ती देशमा शान्ति भएको छैन, अशान्ति नै भएको छ। र नेपाल एउटा यस्तो देश हो जहाँमा संयुक्त राष्ट्रसङ्घ आएपछि फिर्केर गएको छ। अब यिनीहरू नेपाललाई अफगानिस्तान बनाएर अफगानिस्तानमा जस्तै संयुक्त राष्ट्रसङ्घको सेना आएर त्यो संयुक्त राष्ट्रसङ्घको सेनाले चाहिँ चीनबाट रखवाली गर्ने र तपाईँको पहिले यिनीहरूलाई अमेरिकन तपाईँको चाहिँ इन्डियनले प्रचण्डलाई हतियार दिएर र पहिले प्रचण्डको इन्टरभ्यू अन्तर्राष्ट्रिय सञ्चार माध्यममा सीएनएनले प्रसारण गर्यो, दोस्रो इन्टरभ्यू तपाईँको कृष्णबहादुर महराको सीएनएनले प्रसारण गर्यो। भनेपछि केही यिनको अमेरिकनसँगको लिङ्केज देखिन्छ। अब अहिले चाहिँ के देखिन्छ भने नेपाललाई अफगानिस्तान बनाएर त्यो अफगानिस्तान बनाएपछि त जो पनि आउन पायो नि, यहाँ शान्ति सेना पनि आउन पायो, अमेरिकन सेना पनि आउन पायो। फेरि यिनको चाहिँ विवाद के हो त भन्दाखेरि द्वन्द्व बढाउने, यो व्यवस्था सिद्ध्याउने, आफू राष्ट्रपति बन्ने, त्यो बाहेक अर्को कुनै यिनको के छैन। तर नेपाली जनताले यस्ता मान्छेलाई पनि अब विश्वास गरेर हिँड्नु भनेको चाहिँ जो प्रचण्डका पछाडि र माओवादीको पछाडि मान्छे हिँडेका छन् तिनीहरूको त विवेक र दिमाग र चाहिँ तपाईँको गिदी छैन जस्तो लाग्छ मलाई। बाँदर मुढेमा त्यत्रा मान्छे मारे, निर्दोष मान्छे मरे, त्यही ठाउँमा प्रचण्डलाई चुनाव जिताउनु भनेको त यो त पैसाको खेल बाहेक अर्को होइन। त्यसैले प्रचण्ड चाहिँ उनको राम्रोसँग यिनी फस्टाउने कहाँबाट हो त भन्दाखेरि द्वन्द्वबाट। यिनी द्वन्द्व गराउन चाहन्छन्, द्वन्द्व गराएर अफगानिस्तान बनाएर अमेरिकनसँगबाट आफ्नो चाहिँ तपाईँको अहिले सायद एमसिसीमा पनि त्यो शर्त राखे अरे, यो चाहिँ के हो भने पक्राउ पुर्जी चाहिँ रद्द गरिनुपर्छ भनेर यिनीहरूले अमेरिकन त्यो कम्पनीको मान्छेलाई भने भन्छन्। त्यसैले यहाँ अन्डर करेन्ट धेरै ठुल्ठुला खेल खेलिरहेका छन्। अब यो देशलाई सही दिशामा लाने कोही मान्छे नै फेला परेनन्, जम्मै भाडाका मान्छे मात्रै भए। हामी चाहिँ के भन्छौँ भने यो देशलाई हामी भ्रष्टाचार निर्मूल पनि गर्छौँ, यो देशमा हामी नेपाली जनतालाई हुने सुइटेबल चाहिँ सिस्टम पनि ल्याउँछौँ, चीन र भारतलाई पनि स्वीकारिए र नेपालको भूमिबाट चीन र भारतलाई असर नगर्ने र नेपाललाई हामी अफगानिस्तान हुन पनि दिँदैनौँ, नेपाललाई हामी फिजी र सिक्किम पनि बनाउन दिँदैनौँ है भन्ने अन्तर्गत हामीहरूले नेपालका लागि नेपाली पार्टी खोल्यौँ। अहिले हामी सञ्चालनमा छौँ र हाम्रो यही कारणले हाम्रो पार्टीको चाहिँ खोल्नु र हामीहरूले गतिविधि गर्नुको औचित्य प्रमाणित भइरहेको छ। यहाँ को कसको एजेन्ट हो कसैले थाहा छैन नि, हामी त खुल्लम रूपमा आएका मान्छे छौँ। त्यसैले हामी चाहिँ के भन्छौँ भने चीन र भारतको विषयमा नेपालबाट कुनै पनि यी दुईटा देशलाई असर पर्ने गरी गतिविधि नेपालमा गर्नु हुँदैन। अमेरिका चीनसित झगडा गर्छ अर्कै क्षेत्रबाट गर, तर नेपालको भूमि प्रयोग गर्न पाउँदैन। अझ नेपाल त के छ भने यो विवादको समाधान शान्तिपूर्णबाट हुनुपर्छ, सैनिक शक्तिबाट हुनु हुँदैन। र नेपालले यो चीनलाई भन्दा अगाडि सोभियत रुसलाई अमेरिकाले जुन 14-15वटा टुक्रा गरेर जुन हिजो शक्तिशाली सोभियत रुस थियो, अब अहिले जुन शक्तिशाली चीन भएर आएको छ त्यसैलाई चाहिँ असर गर्नका लागि यी जुन 12 बुँदेवाला प्रयोग भए, त्यसैका लागि दरबार हत्याकाण्ड भयो, त्यसैका लागि 17,000 मान्छे मरे, त्यसैका लागि नेपाल के हो भने 50 वर्ष पछाडि धकेलियो। यो जम्मै कारण चाहिँ 12 बुँदे दिल्ली सम्झौता गर्ने नेपालका नेता र भारतको काङ्ग्रेस आइकोले जिम्मा लिनुपर्छ। त्यसैले हामी यसको विरुद्धमा छौँ। अझ हामी त के भन्छौँ भने एमसिसी आउनुभन्दा अगाडि चीनलाई पनि सोध्नुपर्छ, भारतलाई पनि सोध्नुपर्छ। उदाहरणलाई तपाईँले यहाँ आफ्नै जग्गामा घर बनाउँदा पनि छिमेकीसँग सोध्नुपर्छ, यो घर बनाउँदा तिमीलाई असर गर्छ कि गर्दैन? हाम्रो नक्सा पास गर्दा छिमेकीलाई म्याद जान्छ। यहाँ एमसिसी यति ठुलो प्रोजेक्ट लिएर आउँदा चीन र भारतलाई चाहिँ के असर गर्छ तिमीलाई भनेर नसोधिकन यो एमसीसी ल्याउनु भनेको र एमसीसी पास गर्नु भनेको चाहिँ यो नेपाललाई अफगानिस्तान बनाइदिएछ। यसै कामका लागि दरबार हत्याकाण्ड भयो, यसै कामका लागि चाहिँ तपाईँको नेपालमा गणतन्त्र आयो। त्यसैले हामी यो देश बचाउने हो भने अधिकारविहीन संवैधानिक राजा, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सानो संरचना, 11 जना मन्त्री, 100 देखि 120 संसद, प्रदेश र तपाईँको सङ्घीयता खारिज र पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन र अहिलेसम्म यिनीहरूले आर्थिक सहायताका नाममा दिएको पैसा, अहिले यी जम्मै प्रतिष्ठानका नाममा दिएका पैसा छ नि, अहिले तुलसीलाल प्रतिष्ठान भनेर सरकारले करोडौँ रुपियाँ दिएर घर बनायो। त्यो असल तुलसीलालको होइन रहेछ, त्यो त एमालेको पार्टी कार्यालय रहेछ। पार्टी कार्यालय चलाउनका लागि तपाईँले र हामीहरूले तिरेको करको पैसा दिन पाइन्छ? पाइँदैन। त्यसैले हामी मदन भण्डारी फाउन्डेसनलाई दिएको पैसा एक एक ब्याज लगाएर वसुल गर्छौँ। तुलसीलाल अमात्यलाई दिएको पैसा जति बिपीका लागि तिमीले काङ्ग्रेसले उठाएर देऊ न, जम्मै बिपीका देशका नागरिकता होइन नि यो त, बिपी विरोधी पनि छन्। त्यो बिपी विरोधीको काङ्ग्रेसको के अरे पैसाबाट किन बिपीको पुरस्कार राख्ने? तिमीले भ्रष्टाचार गरेका, देश लुटेका पैसाबाट बिपीको काङ्ग्रेसको राख न। होइन भने तपाईँ हाम्रो चाहिँ ट्याक्सको पैसाबाट बिपीको चाहिँ पुरस्कार राख्न पाइन्छ? त्यो त जनताको पैसा हो। बिपी त काङ्ग्रेसका नेता हुन्, अरूका नेता होइनन् नि। त्यहीले हामी के भन्छौँ भने झलनाथ खनालको 72 करोडको सापदेखि लिएर झलनाथ खनालको किडनीको औषधि, खड्ग ओलीका किडनीका औषधि, जति जति नेताले तपाईँको अरबौँ पैसा औषधि उपचारमा ल्याएका छन्, ब्याज लाएर लिन्छौँ, ब्याङ्क ब्याज लाएर यिनको सम्पत्ति लिलाम गर्छौँ। पुगेन भने लगेर बिगोमा यिनीहरूलाई सिधा भराएर तुन्नुपर्छ, अनि मात्रै नेपाल हुन्छ। नभए त यिनीहरूले के बुझे भने यो हाम्रो वीरता हो, हामीहरूले जसरी पनि भोग गर्न पाउँछौँ। खुवा वीरता भयो त, काङ्ग्रेस र कम्युनिस्टको खुवा वीरता भयो होइन। त्यसैले यसका लागि नेपाली जनता सडकमा आउनुपर्छ। यो एजेन्डामा नेपालका लागि नेपाली नेतृत्व गर्न तयार छन्। अहिले देशभरिबाट हामीहरूलाई एउटा के समाचार आइराखेको छ भने हरेक मान्छे नेपालका लागि नेपाली पार्टीमा हाम्रा एजेन्डामा चित्त बुझेर लाग्न चाहन्छन् र उनीहरूको जिज्ञासा के रहेछ भने कसरी हामी यसमा सामेल हुने। अब हामीहरूले यही सार्वजनिक माध्यमबाट के भन्छौँ भने तपाईँहरू जहाँ हुनुहुन्छ ती यो देश बचाउने अभियान हो। यो पार्टी बनाउने, पैसा कमाउने, मन्त्री हुने, प्रधानमन्त्री हुने यो योजना होइन। पैसा कमाउने यो देश बचाउने यो हामी आन्दोलन गर्दैछौँ। भ्रष्टाचार विरोधीको आन्दोलन, राष्ट्रियता संरक्षण गर्ने आन्दोलन। हामीहरूलाई सुइटेबल तपाईँको के हो भने एउटा व्यवस्थाका लागि प्रत्यक्ष निर्वाचित र प्रधानमन्त्री र चाहिँ संवैधानिक राजाको व्यवस्था, सङ्घीयता खारिज भन्नु यो आन्दोलन हो। यो आन्दोलनमा यो कुरामा सहमत हुने मान्छे जो पनि लाग्न पाउँछ। तपाईँ जुन जिल्लामा हुनुहुन्छ जिल्ला समिति बनाउनुहोस्, गाउँमा हुनुहुन्छ गाउँ समिति बनाउनुहोस्, नगरपालिकामा हुनुहुन्छ नगरपालिका समिति बनाउनुहोस्, टोल टोलमा समिति बनाउनुहोस्। यो हामी एउटा के हो भने आन्दोलन गर्दैछौँ। यही आन्दोलनले मात्रै यो देश बचाउँछ, नभए यो देश बचाउँदैन। अहिले अब धेरै मान्छेहरू के भन्न थाले भने यी काङ्ग्रेस र कम्युनिस्टको विकल्प त नेपालका लागि नेपाली पार्टी भयो। हामीहरूले यो देशको हित गरिरहेका मान्छे, गिरिजाले महाकाली बेत्तादेखि लिएर माधव नेपाल र चाहिँ तपाईँको बाबुराम भट्टराईलाई ललिता निवासमा मुद्दा नलाग्नेदेखि लिएर प्रधानमन्त्री र मन्त्रीलाई मुद्दा नलाग्ने कानुनी व्यवस्था, नेपालको उद्योग कारखानामा ल्याएर विदेशीलाई काम दिएर नेपालका मजदुरलाई चाहिँ का पेटमा लात हान्ने काम जुन कम्युनिस्टले गरे, यो जम्मै हामीहरूले गरेका छौँ। यो देशका लागि काम गर्न चाहन्छौँ। र अहिले जुन देशभरिबाट जो मान्छे, धार्मिक क्षेत्रका मान्छे, बुद्धिजीवी क्षेत्रका मान्छे, स्वतन्त्र मान्छेहरू जो हामीप्रति आकर्षित भएर देशभरि हामीहरूलाई जुन बोलाइराखेका छन् ती जम्मै मान्छेलाई हामी धन्यवाद दिन्छौँ। र यो आन्दोलन भएको कारणले अरूको पार्टीको जस्तो यहाँ केन्द्रमा आउने, नियुक्ति लिएर जाने, त्यसलाई पैसा बुझाउने, टिकट किनेर जाने त्यो यहाँ पर्दैन। तपाईँहरू जहाँ हुनुहुन्छ सङ्गठन बनाउनुहोस्, हाम्रा एजेन्डामा मन्जुर गर्नुहोस्। त्यो एजेन्डामा आउनलाई हामी जम्मैलाई हाम्रो ओपन छ, हामी आन्दोलनमा जान्छौँ। र यही आन्दोलनलाई के हो भने पऱ्यो भने हामी निर्वाचनमा पनि जान सक्छौँ, तर हामी पहिलो प्राथमिकता आन्दोलन जान्छौँ। यही आन्दोलनबाट स्थानीय निकायको निर्वाचन हामी के हो भने रोक्छौँ। त्यसका लागि देशबाट विदेशबाट जे जो जसरी सहयोग गर्न चाहनुहुन्छ तपाईँहरू सहयोग गर्नुहोस्। केही समय पछाडि हामी हाम्रो पार्टीको खाता नम्बर पनि हामी सार्वजनिक गर्छौँ। हामीहरूलाई एक पैसा खानु परेको छैन। देश जोगाउनका लागि हिजो पृथ्वीनारायण शाहले विषयनगरचीसँग सुका मोहर लिएर बचाएको देश, हामी पनि सुका मोहरका लागि नेपाली जनतालाई अनुरोध गर्न सक्छौँ। त्यतिखेर अनुरोध गर्दा धन शक्ति, जनशक्ति, बुद्धि शक्ति जे जे छ यो देशका लागि एकचोटि के हो भने मद्दत गर्नुपर्ने बेला आयो, नभए अब यो देश रहँदैन।
ठिक छ बालकृष्ण सर,
हामी चाहिँ के हो त भन्दाखेरि अफगानिस्तान हुन्छौँ।
तपाईँहरूको अभियान आन्दोलन आफ्नो ठाउँमा छ, गरिराख्नु भएको छ, जनतालाई आफ्नो कुरा बताइराख्नु भएको छ, तर मुख्यतः हस्तक्षेपकारी भूमिका अब कसरी खेल्ने भन्ने खालको चुनौती हो कि अब वैकल्पिक शक्तिको निर्माण कसरी गर्ने भन्ने चुनौती जो खडा भएको छ। यस्तो बेला धेरै खालका विकल्पहरू मानिसहरूले छलफल गरिराखेका छन्। कोही सेना भनिराखेका छन्, सेनाको मुख हेरिराखेका छन्, कोही राजा भनिराखेका छन्, राजाको मुख हेरिराखेका छन्, कोही नेपालका लागि नेपाली भनेका छन्, नेपालका लागि नेपालीतिर फर्किराखेका छन्। त यसरी अब कतिपयलाई लाग्दो अझै प्रचण्डले क्रान्ति गर्छन्, समाजवादी क्रान्ति गरिदिने भए भन्ने लाग्ने पनि छँदैछन्। नेपाली काङ्ग्रेस प्रजातान्त्रिक शक्ति हो, विश्वको उदाहरणीय शक्ति हो, नेपालका लागि नेपालको नमुना प्रजातान्त्रिक शक्ति हो विश्वका लागि भनेर यस्ता खालका प्रचार पनि गरिराखेका छन्। हरेक मान्छे हरेकतिर फर्केको स्थिति छ। यी मानिसहरू कोही पनि राष्ट्रतिर फर्केको स्थिति छैन। न राजाको भूमिका जनताले बुझ्न पाएका छन्, न दलहरूको भूमिका सही छ। यो कसैले कुनै भूमिका नखेलिराखेको बेला न सेनाको भूमिका नै पारदर्शी रूपमा जनताले देख्न चाहेका छन्। त यस्तो बेला मान्छेलाई राष्ट्रतर्फ, राष्ट्रको मुहारतर्फ फर्काउने चाहिँ कसले र कसरी भन्ने एउटा प्रश्न छ क्या, बताइदिनुहोस् त।
अब हामी चाहिँ के भनिराखेका छौँ भने होइन, हाम्रो ठ्याक्कै
अहिले त राष्ट्रतर्फ फर्किनुपर्ने बेलामा सबै भाँडिएर चाहिँ विभिन्न खालका कुराहरू भइराखेको देखिन्छ। जस्तो राष्ट्रियताकै कुरा गर्ने, परिवर्तन यो अहिलेको स्थितिले अब यो व्यवस्थाले देश थेग्दैन भन्ने विचार राख्नेहरूमा पनि एकता नहुने, यी यावत समस्याहरू त छन् नि त। र जो राष्ट्रिय शक्ति हो भनेर विश्वास गरिएको छ र राष्ट्रिय शक्तिको रूपमा यो उदाउन सक्छ भन्ने आशा गरिएको छ, न विश्वास गरिएको शक्तिले त्यो भूमिका खेलेको छ, न आशा गरिएका शक्तिहरूलाई जनताको त्यो समर्थन जुट्न सकेको छ।
अब हामी चाहिँ के भनिराखेका छौँ भने सिस्टम ठिक भयो भने जम्मै थोक ठिक हुन्छ, सिस्टम बेठिक भयो भने जम्मै थोक बेठिक हुन्छ।
के हो त यो विषय भन्ने छ, बताउनुहोस् त।
यो 12 बुँदे दिल्ली सम्झौताबाट ल्याएको व्यवस्था बेठिक भयो। तपाईँको दिमागले राम्रो काम गरिराखेका छैन भने शरीरका कुनै पनि अङ्गले काम गर्दैन। पहिले के गर्नु पर्यो भने दिमाग ठिक बनाउनु पर्यो। दिमाग भनेको संविधान, संविधान नै मान्छे मारेर ल्याएको संविधान, जनताको राय नलिएको संविधान। जनताले राय लिँदाखेरि 90% जनताले हिन्दू राष्ट्र हुनुपर्छ भने त्यो जनताको कुरो नसुनिदिएको विदेशीले लादेको संविधान। जबसम्म यो विदेशीले लादेको संविधान यो देशमा रहन्छ, विदेशीले प्रयोग गरेका नेता रहन्छन्, यो देशको हालत योभन्दा खराब हुँदै जान्छ। जहाँसम्म तपाईँले सेनाको कुरो र राजाको कुरो गर्नुभयो र हाम्रा नेपालका लागि नेपाली पार्टीको कुरो गर्नुभयो, यो तिनटै चाहन्छन् एउटै हो। हाम्रो नेपालका लागि नेपाली पार्टीभित्र हामी सेनालाई पनि कभर गर्छौँ, सामेल गर्छौँ। हामीहरूले के भन्छौँ भने यो देश राजा, सेना र जनताले बनाएको देश र अहिलेसम्म संरक्षण गरेको देश। अब यो देश सङ्कटमा गएपछि तिनटै शक्ति, सेना आफ्नो ठाउँमा छ, राजा पनि आफ्नो ठाउँमा छन्, जनताको शक्ति चाहिँ नेपालका लागि नेपाली पार्टीले प्रतिनिधित्व गर्छ। यो तिनटै जनताको शक्ति, राजाको शक्ति र नेपाली सेनाको शक्ति एक भएपछि मात्रै यो देश रहन्छ। यो देशको यो अवस्था आउनुको पछाडि जनतालाई र राजालाई अलग गरिदिने, राजालाई र सेनालाई अलग गरिदिने, त्यो कारणले फुटाउ र हत्याको सिद्धान्तमा यो देश गएको छ। फुटाउ र हत्या अन्तर्गत सिक्किम विलय भयो। फुटाउ र हत्या अन्तर्गत तपाईँको अफगानिस्तानमा अकालमा मान्छेले 2.5 लाख मान्छेले ज्यान गयो। दुर्दशा अहिले अफगानिस्तानमा हेर्नुहोस्, तालिबानको चाहिँ यस्तो चाहिँ दुर्दशा छ। यहाँ पनि यिनै तालिबान हुन् नि, यो भारतले खडा गरेका तालिबान। त्यसैले नेपालका यी तालिबानलाई जतिखेरसम्म यी विदेशी एजेन्ट हुन्, कहिले के बोल्छन् ठेगान छैन। बाबुरामको हालत हेर्नुहोस्, प्रचण्डलाई चाहिँ तपाईँको 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार, एनसेलमा 72 अरब भन्छ, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए भन्छ, तिनीहरूलाई भोट हालेर हिँड्छ। अब म सुन्दैछु माओवादीसित बाबुराम पनि मिल्छन्, यिनका मालिकले मिलाइदिँदैछ अरे। त्यसैले हामी के भन्छौँ भने यो तिनटै शक्ति एक हुनुपर्छ। सेना पनि किन केही गर्न सकेका छैन भने जनता उठ्नु पर्यो, राजा पनि केही गर्न किन सकेका छैनन् भने जनता पहिले सपोर्टमा आउनु पर्यो। यो परिस्थिति चाहिँ नेपालका लागि नेपाली हामी गर्दैछौँ। र जुन एउटै एजेन्डा भएका मान्छे तपाईँहरू एक हुन सकेनौ भन्नुभयो नि, यहाँ दुई खालका मान्छे छन्। एउटा हिन्दू धर्म राज संस्थाको कुरो गरेर हिन्दू धर्म र राजाको विरुद्धमा काम गर्ने मान्छे पुष्पकमल चाहलले चलाएका राष्ट्रवादी सङ्गठन पनि छन् यहाँ। ती राष्ट्रवादी सङ्गठनका जबसम्म यिनको नकाब उत्रिँदैन, जनतालाई भ्रम पार्ने असल चाहिँ त्यो शक्ति तपाईँको धर्मनिरपेक्षवाला हो, तर त्यही के भन्छ भने धर्मको कुरो गरेर हिँड्छ। त्यस्ता शक्तिहरू नेपाली जनता गर्नुपर्छ, चिन्नुपर्छ। त्यो बाहेकका हामी अरू शक्ति हामी मिल्नेमा छौँ, हामी मिल्छौँ। तर एउटा जसको उद्देश्य राम्रो छ ती मान्छे मिल्छन्, हामीलाई कसैसित बाधा छैन। तर सँगसँगै एउटा एक बोरा सग्लो आलुमा एउटा कुहेको आलु राखेर जम्मै बोराको आलु कुहाउने पक्षमा पनि हामी छैनौँ। हामी कमल थापालाई चाहिँ नङ्ग्याउने पक्षमा छौँ। नेपालमा हिन्दू राष्ट्र समाप्त पार्ने, नेपालमा तपाईँको राजा समाप्त पार्ने, गणतन्त्र ल्याउने र धर्मनिरपेक्ष ल्याउने कोही पार्टी हो भने कमल थापाको पार्टी हो। नेपाली जनताले जुन अपेक्षा गरेर यो यो एजेन्डामा भोट हालेर भोट गरे, त्यही मान्छेलाई भोट चाहिँ एउटा संसदको 1 करोडका दरले बेचेर खाए यिनले। अर्को हामी के भन्छौँ भने केशरबहादुर विष्ट पनि यही मान्यतामा उनले पनि केही च्याखे थापेर हिँडेका छन्। उनी हिजो यही यो धर्मनिरपेक्ष गणतन्त्रको संविधानमा छोरालाई मन्त्री बनाउने अनि यो संविधानमा सही गर्न लाउने विराज विष्टलाई, अहिले पनि विराज विष्टको नाम त संविधानमा सही गर्नेमा छ। यिनी गरेर नेपाली काङ्ग्रेसको चाहिँ तपाईँको अप्पर हाउसको संसद भएर चाहिँ सुविधा खाने, त्यतिखेर भन्सार छुटको गाडी पनि लिने, अब तिनै आएर चाहिँ राजाको प्रत्यक्ष शासनमा पनि मन्त्री हुने अनि राजालाई विदा गरेर अनि चाहिँ के हो भने गणतन्त्रवादी भएका अहिले यो भदौमा च्याउ पनि जम्मै उम्रिन्छ। यस्तो अभियान भएको कारणले झुक्क्याउन सकिन्छ कि भन्ने ती मान्छे पनि छन्। त्यसैले केही यो माओवादीले खडा गरेका राष्ट्रवादी बाहेक अरू शक्तिसँग हामी मिल्दैछौँ, हामी कुरो गर्दैछौँ। तर त्यसको पछाडि हामी भ्रम के हुँदैनौँ भने जसले यो देशका लागि केही भूमिका खेलेको छ त्यो राष्ट्रवादी मान्छे हो, जसले यो देशको अहित गरेको छ त्यो अराष्ट्रिय मान्छे हो। अहित गर्ने मान्छेसित हामी मिल्दैनौँ, त्यो मेलेर बोराका चाहिँ आलु पाउनेमा छैनौँ हामी। त्यसैले त्यो बाहेकका अरू शक्तिहरू देशैभरिबाट जिल्ला स्तरबाट तपाईँको मिलेर आउँदैछन् मान्छे। त्यसैले यो चाहिँ के हो भने पहिलो आवश्यकता हुनु पऱ्यो अनि आविष्कार हुन्छ। पहिलो मान्छे एक हुनका लागि आवश्यकता महसुस भयो, आवश्यकता महसुस भए जनतैले एक बनाइहाल्छ नि।
बालकृष्ण सर, धेरै दिनपछि ठिक छ तपाईँहरू त्यो
त्यसैले हामी चाहिँ यो एकताको बाटोमा धेरै अगाडि बढेका छौँ, हामी यो काम गर्दैछौँ। त्यसैले हामी यो दसैँ र तिहारको बिचमा केही निष्कर्ष हामी निकाल्छौँ।
ठिक छ, यो तपाईँहरूको कार्यक्रम आगामी दिनमा फेरि समीक्षा गरौँला। अहिले पछिल्लो समय निकै लामो समयको रस्साकसीपछि मन्त्रीमण्डलमा माधव नेपालले आग्लो हालेको यो अहिलेको मन्त्री परिषदमा अब 6 जना मान्छेको नाम पठाएका छन्। यता अध्यादेशलाई फिर्ता गरिएको छ। यो अध्यादेशको राजनीतिले कस्तो स्थिति विकास गर्दैछ र माधव नेपालले यो अध्यादेश फिर्ता नगरुन्जेल मन्त्री पठाउन नसक्नुको कारण के हो? पठाइसकेका मन्त्रीहरूको स्थिति प्रवृत्ति कस्तो छ, यो कसरी हेर्नुहुन्छ बताउनुहोस् त।
अब यो कस्तो हो भने यो अध्यादेश ल्याएर पार्टी फुटाउने, सङ्घीयता लाएर देश फुटाउने, धर्मनिरपेक्ष ल्याएर धर्मको कुरो फुटाउने, जात जातिका कुरा विवाद ल्याउने यिनीहरूको पुरानै खेल हो।
यो कस्तो राजनीति गर्दैछन् अध्यादेशवालाहरू?
र संविधानको धारा 114 मा तत्काल केही गर्न आवश्यक परेमा यो पार्टी फोर्ने काम जति यो चाहिँ तपाईँको यो बहुदलीय व्यवस्थालाई फेरेको हो नि। यो पार्टी फोर्नु भनेको यो व्यवस्थाको जग हो पार्टी। त्यो जग फेर्नु भने त संविधान फेर्नु हो नि।
संविधानलाई ध्वस्त पारे। र यो चाहिँ के हो भने यो व्यवस्थाको असफलता, यो व्यवस्था बिदा हुन आँटेको हो। उहाँहरूले पार्टी चाहिँ फोरेर कोरामिन दिनुभयो, भेन्टिलेटरमा हाल्नुभयो यो व्यवस्था। यो व्यवस्था अहिले पनि भेन्टिलेटरमा छ। त्यसैले यो व्यवस्था, यी नेता, यी पार्टी असफल भए भन्ने राम्रो प्रमाण चाहिँ अध्यादेश हो। यसरी अध्यादेशको दुरुपयोग गर्नु भनेको यो पार्टीगत सिस्टम, यिनीहरूको पार्टी आफैले आफ्ना खुट्टामा बन्चरा हान्दैछन्। त्यसैले अर्कोको पार्टी फुटाएर अर्काको घर भत्काएर बाँदरी प्रवृत्ति, बाँदरले के गर्छ, आफ्नो घर पनि बनाउँदैन, अर्काको घर पनि भत्काउँछ। पार्टी भत्काउनु भनेको त बहुदलीय व्यवस्था भत्काउनु हो नि। त्यसैले यो व्यवस्थाको अन्तिम हो यो। त्यसका लागि यिनीहरूले पार्टी फुटाउने चाहिँ षड्यन्त्र प्रयोग गरे। अब त यो बाँकी छैन। त्यसैले अदालतले पनि यो कुरो हेर्ला, तर यिनीहरूको नियत के खराब हो भने पार्टी फुटाउनु, समाज फुटाउनु, धर्म फुटाउनु, देश फुटाउनु, फुटाउँदै फुटाउँदै लगेर अफगानिस्तान बनाउने हो यिनीहरूले। त्यसैले त्यही कडी अन्तर्गत यो काम भयो। र यसको पछाडि यदि यो आवश्यक थियो सधैँ यसलाई खुला छोडिदिनु पर्थ्यो। कहिलेकाहीँ पार्टीमा के हुन्छ भने भेडा र बाख्रा एउटै खोरमा बसेका हुन सक्छन्, गार गार र गुरगुर गर्छन्। अब भेडा एकतिर बाख्रा अर्कोतिर, केही एडजस्ट गर्नका लागि पार्टी फुट्नका लागि सजिलो बनाइदिन्छ। अब अहिले सजिलो बनाइदिँदै यो लामो समय चल्न दिनु पर्यो नि त। ल्याउँदा पनि बदनियत राखेर ल्याउने, आफ्नो फाइदाका लागि मात्रै। यो त अध्यादेशको दुरुपयोग गरेको। र यसको किन दुरुपयोग गरे त भन्दाखेरि चाहिँ होली वाइनवाला पश्चिमा अदालतलाई पनि दुरुपयोग गरे, अदालत पनि दुरुपयोगमा पर्यो। जे परिणाम हिजो 47 सालको संविधानले अदालत मार्फतबाट संविधान विदा हो, अब पनि त्यही मार्फत विदा हुन्छ। पश्चिमाको चाहिँ तपाईँको यहाँ चाहिँ बाहुल्यता बढो, पश्चिमाको बाहुल्यता बढ्ने बित्तिकै चीन र भारत एक हुन्छन्। चीन र भारत एक हुने बित्तिकै यो 12 बुँदे विदा हुन्छ। 12 बुँदेवाला दिल्लीमा छैन। नेपालका कम्युनिस्ट पार्टी फोरेर माधव नेपालले अहिले मन्त्री हुनु परेको अर्थ के हो भने अर्कोचोटि चुनावमा जनताले भोट दिँदैनन्, त्यो थाहा छ, प्रचण्डलाई पनि थाहा छ। त्यसैले यो व्यवस्था, यो देश प्रचण्ड, माधव नेपाल र शेरबहादुर र बाबुरामकै कारणले समाप्त हुन्छ। यी देशद्रोहीहरूलाई नेपाली जनताले एक एक सजाय दिनुपर्छ। त्यस्तो सजाय शान्तिपूर्ण हुन्छ। त्यहीले हामी के भन्छौँ भने यी तिनटै नेतालाई त नागरिक आयोग बनाएर छानबिन गर्दा यी जम्मै मान्छे जेल गइहाल्छन् नि।
बालकृष्ण सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ र तपाईँहरूको पार्टीको ठ्याक्कै अबको कार्यक्रम के छ बताउनु?
अब हामी पहिलो त सङ्गठन विस्तारमा छौँ। धेरै ठाउँमा हाम्रा जिल्ला समिति बनिसके, धेरैवटा ठाउँमा हामीहरूलाई निःशुल्क रूपमा कार्यालय सञ्चालन गर भनेर मान्छेले कार्यालय दिन थाले र अहिले हामी सङ्गठन विस्तारको छौँ। यो दसैँ र तिहारभित्रसम्म हामी पुरै सङ्गठन विस्तारमा जान्छौँ। हाम्रा हरेक मान्छे देशभरि हिँडिराख्नु भएको छ, हामीहरूलाई उहाँहरूले सम्पर्क गरिराख्नु भएको छ, बोलाइराख्नु भएको छ। हामी सङ्गठन विस्तारमा जान्छौँ। त्यसपछि यो माघको अन्तिम फागुन लागेपछि एकचोटि आन्दोलन बाहेक यो व्यवस्था फ्याँक्ने अर्को विकल्प देखिँदैन। त्यो आन्दोलन शान्तिपूर्ण रूपमा हामी गर्छौँ। त्यसका लागि व्यापक मान्छेसित हामी सम्पर्कमा छौँ। हामी उत्तर र दक्षिणसँग पनि सम्पर्कमा छौँ। उनीहरूलाई कुनै नेपालको अहित नहुने गरी उनीहरूलाई अप्ठ्यारो परेका कुरा हामी चाहिँ तपाईँको त्यसलाई सजिलो बनाउँछौँ। चीनका लागि एमसिसी गलत छ भने त्यो पनि हटाइदिन्छौँ। भारतका लागि यहाँ आइएसबाट टेररिस्टबाट भारतको सुरक्षामा आँच आएको छ भने त्यो काम हुन दिँदैनौँ। चीनका सामान र तपाईँको लगेर भारतमा तस्करी हुन दिँदैनौँ र यहाँ तस्करीबाट आएका सुन हामी भारतमा पठाउन दिँदैनौँ र भारतमा नक्कली भारूको जुन कारोबार पाकिस्तानबाट हुन्छ त्यो हामी रोक्छौँ। त्यसको अर्थ हाम्रो भूमिबाट उत्तर र दक्षिणका दुईटै देशलाई एक थोपो पनि शङ्का हुनु हुँदैन र नेपालका विकासका लागि चीन र भारतको विकासको 5% मात्रै हामीहरूले फाइदा लियौँ, चीनको र भारतको चाहिँ बजार मात्रै प्रयोग गऱ्यौँ भने नेपाललाई विकास हुन कुनै ठुलो केही पनि पर्दैन। हामी भारत र चीन बाहेक संसारका अरू देश पनि सम्बन्ध राख्छौँ, अमेरिका पनि दुश्मनी गर्दैनौँ, तर हामी प्राथमिकता के दिन्छौँ भने छिमेकी फेर्न सकिँदैन, नजिकै भूत काम लाग्छ, टाढाको देउता काम लाग्दैन। त्यसैले हामी चाहिँ यो व्यवस्थाको विरुद्धमा छौँ। हाम्रो आन्दोलन शान्तिपूर्ण हुन्छ। शान्तिपूर्ण आन्दोलनमा जनताले सङ्गठित हुनुहोस्। सायद हामी फागुनको भन्नुहोस् न शिवरात्रि तलमाथि केहीमा हामी आन्दोलन अब त दसैँ लाग्यो, तिहार लाग्यो, तिहार लागेर छठ हुन्छ, त्यसपछि जाडो सुरु हुन्छ। जाडो सुरु भएर जब शिवरात्रि सकिएपछि अनि मात्रै नेपालमा के हो भने आन्दोलनको सिजन हुन्छ र सायद स्थानीय निकायको निर्वाचन पनि हुँदैन, संसदको निर्वाचन पनि हुँदैन। अब आन्दोलनबाटै परिवर्तन गर्नुपर्छ। यो व्यवस्था आन्दोलनबाटै आयो, जसरी आयो आइरन कट आइरनकै व्यवस्था जानुपर्छ। त्यसैले हामी नेपाली जनतालाई के अनुरोध गर्छौँ भने 12 बुँदे दिल्ली सम्झौता, यी भ्रष्ट नेता, यो संविधान, यो व्यवस्थाको विरुद्ध हुने मान्छेहरू हरेक गाउँ गाउँ, टोल टोल, वडा, गाउँपालिका, नगरपालिकामा सङ्गठित हुनुहोस्। हामी यो जुन अहिलेको जुन गाउँपालिका र नगरपालिका संरचना छ नि, यसलाई हामी 4000मा पुर्याउँछौँ। यो अहिले चाहिँ व्यवहारिक भइराखेको छैन। घर घरमा गएर जनतालाई वडा अध्यक्षले चाहिँ तपाईँको सर्भिस दिन्थ्यो, झगडा मिलाउँथ्यो, उनीहरूका कुरा सुन्थ्यो। अहिले रातो कलम लिएर घुस खान बजेको छ। स्थानीय निकायमा यति ठुलो भ्रष्टाचार छ, जनताले तिर्न नसक्ने गरी कर लागेको छ। हामी यो कर खारेज गराउँछौँ र स्थानीय निकायले गरेको जम्मै भ्रष्टाचारका कुरा बरु रेकर्ड गरिराख्नु होला, कहाँ कहाँ ककलले भ्रष्टाचार गरेका छ एक एकको हिसाब किताब राख्नु होला। हामी त्यो हिसाब पनि असुल उपर गर्छौँ। र अहिलेसम्म पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको र अघि पनि मैले भने यी जम्मै आर्थिक सहायता नाममा चाहिँ तपाईँको साप पाल्नदेखि लिएर किडनी पाल्नसम्म दिएका पैसा साउ ब्याज असुल गरेर गरिबी निवारणमा खर्च गर्छौँ। ती पैसाबाट शिक्षा र स्वास्थ्य हामी निःशुल्क गर्छौँ। विदेशी तपाईँको एमसिसी ल्याउनु पर्दैन। हाम्रो देशमा यी स्रोत छ। यिनीहरूले के गरे भने देश चाहिँ गरिब, नेता धनी, देश गरिब, पार्टी धनी। र यो पुष्पकमल दाहालको जुन हुङ्कार छ नि, र अहिले यो अर्थमन्त्रीले जुन स्रोत चाहिँदैन केही लगानी 80सम्मलाई भनेर जुनले यिनले कानुनी व्यवस्था गरे, यो भनेको प्रचण्डले जनता लुटेको पैसा, ब्याङ्क लुटेको पैसा, यो देशलाई धर्मनिरपेक्ष गराएको पैसा ल्याएर लगानी गराएर वैध गराउने काम प्रचण्डले गर्दैछन्। यो वैध हुँदैन। भोलि नागरिक आयोग आएर एक एकको हिसाब किताब निकाल्छौँ। तपाईँहरू नेपाली जनता ढुक्क हुनुहोस्, तर त्यो अवस्थामा हामीहरूलाई पुर्याउनुहोस्, अनि मात्रै यो काम हुन्छ। त्यसैले अहिले यो चाहिँ तपाईँको स्रोत नखोजेर केही बिग्रिँदैन। एउटा राम्रो चाहिँ के गरिदिए भने कमसेकम जमिन मुनिको पैसा जमिन माथि ल्याएर लगानी त गरिदिए, तर त्यो लगानी बच्नेवाला छैन। हामी एक एकको हिसाब किताब गराउँछौँ। त्यसका लागि हामीलाई नेपाली जनताले सहयोग गर्नुहोस्। हामी नक्कली मान्छे होइनौँ, हामी विदेशका एजेन्ट होइनौँ, यो देशको हित गरिरहेका मान्छे। अब पनि यो देश जोगाउनेमा हामी प्रण दिएका छौँ। जनताले हामीलाई साथ दिनुहोस् र काङ्ग्रेस र कम्युनिस्टका झोले अफगानिस्तानको हालत हेर्नुहोस्, सिक्किमको हालत हेर्नुहोस्। यो देश सिद्धियो भने तिम्रा पनि छोरा नातिको हालत खराब हुन्छ। त्यसैले म के भन्छु भने नकाब उतारिदिनुहोस्, पहिले देश राख्नु। विदेशीका एजेन्टका पछाडि हिँडेर तपाईँको झिँगाका पछाडि हेरेर रचनमा पुगिन्छ। अब यो झिँगाका पछाडि नलाग्नुहोस्, अब मौरीका पछाडि लाग्नुहोस्, फुलमा पुगिन्छ। हामी निवेदन के गर्छौँ भने यो देश हामी जोगाउँछौँ, तर साथ नेपाली जनताले दिनुपर्छ। साथ चाहिँ तपाईँको नेपाली जनताले सिक्किम बन्ने मान्छेलाई दिने, अफगानिस्तान बनाउने मान्छेलाई दिने, बारम्बार नागरिकता बनाएर बाँडेर फिजी बनाउने मान्छेलाई दिने हो भने हाम्रो पनि केही लाग्दैन। मदौरीले बाँड खायो भने न बिरामीको के धामीको केही लाग्छ। तर नेपाली जनता अब भ्रम, नेपाली जनताको उत्रो र हरेक 10-12 वर्ष जुन परिवर्तन भएको इतिहास छ, अब नेपाल परिवर्तनको सङ्घारमा छ। त्यसका लागि हामी ज्यान त्यागेर हिँडेका छौँ। यसका लागि साथ दिनका लागि म सम्पूर्ण नेपाली जनता र यो मान्यतावाला अभियान पार्टी जो जो मान्छे हुन्छन् सक्कलीसँग मात्रै मिल्छौँ है, फेरि हामी नक्कलीसँग चाहिँ मिल्दैनौँ।
हस् बालकृष्ण सर, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।